शिरमा नेपाली कालो भातगाउँले टोपी, ढल्किदो उमेर, दुखी मन लगाएर मेची महाकाली दौड अभियानमा रहेका यिनी हुन् 52 वर्षीय धावक जीवननाथ अधिकारी। उनी मेची महाकाली दौड अभियानमा आज बिहान कोहलपुर पुगेका थिए। यही चैत 7 गते काकरभिट्टा मेचीपुलबाट उनले मेची महाकाली दौड अभियान थालेका हुन्। यात्राका क्रममा रहेका अधिकारीलाई कोहलपुरमा स्वागत तथा शुभकामना सहित आज बिहान सम्मान गरिएको थियो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ यात्रामा रहेको उनले बताएका छन्। सो अवसरमा बोल्दै उनले स्थानीय प्रदेश र सङ्घ सरकारबाट साथ सहयोग नपाएपछि आफू ओझेलमा परेको दुखेसो पोखे।
बच्चैदेखि धावकै हुँ, अवसर अलिकति राम्रो ठाउँमा नपाएर मात्रै हो। अहिले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि पहिचान खेलकुद भन्ने उद्देश्यले मेची महाकालीको यात्रालाई मैले आज कोलपुरमा आइपुगेको छु। अहिलेका युवाहरूलाई अलिकति जागरुक बनाउने, अहिलेको खुवाइपियाइ लागु औषधहरूलाई पनि अलिकति कन्ट्रोल गर्ने उद्देश्यले पनि अन्तर्वार्ता दिँदै आएको छु।
उनका अनुसार सानै उमेरदेखि दौड प्रतियोगितामा भाग लिँदै धावक बन्न सफल भएको उनको भनाइरहेको थियो र उनले कतै पनि अवसर नपाएपछि गाउँमै खेती किसान गरेर बसेको जानकारी दिएका थिए। नेपाली युवाहरू विदेशीको सङ्ख्या बढ्दै रहेकोले खेलकुदमा अभिप्रेरित गरी सहभागिता बढाउन आत्मविश्वासका साथ अभियान थालेको जानकारी दिए। उमेर पनि ढल्किँदै जान थालेपछि मेची महाकाली अभियान थालेर सन्यास लिने उनले मिसन टुडेलाई जानकारी दिए। यात्राका क्रममा विभिन्न ठाउँका जनप्रतिनिधि, विभिन्न व्यक्तिहरूको साथ सपोर्टले कतै पनि कठिनाई नभएको उनको भनाइरहेको छ। प्रत्येक दिन सहज भए 60 किलोमिटर र कठिनाई भए 55 किलोमिटर दौडेर बास बस्ने गरेको उनको भनाइरहेको छ।